यो भएन है बहिनी, यो छ नि, यो यसरी झुन्न पाइँदैन। यो तपाईँको यो भित्र यो अति भयो
हटाउँछौँ।
अनि यो भएन, यो अति भयो। ए लाउनु समाप्त मिल्दैन है। बाटो हिँड्ने बाटोमा नआउनुहोस् है। तपाईँ छ नि हिँड्दा तपाईँको पसलभन्दा भित्र तपाईँको एरिया हो, बाहिर होइन है। बुझ्नु नि, भाडातिर भित्र हो, यो बाहिर चाहिँ हिँड्ने बाटो हो कि, यो फुटपाथ हिँड्ने बाटो हो, तपाईँ यसरी पसलमा नआउनुहोस् है। सामान भएन है यो, यस्तो यो तपाईँको पसलमा राम्रो मान्छे हिँड्ने ठाउँमा यस्तो सामान झुन्डाएर भएन।
मान्छे कहाँबाट यहाँ हेर्नुहोस्, कुनै बाटो मान्छे कहाँबाट हिँड्ने?
म यहाँ होइन, म बस्ने सामान ल्याएर म बस्नेको मात्रै हो क्या।
यहाँ बाटो बिचमै यसरी गाडा राखे पछाडि यहाँ फुटपाथमा हिँड्ने ठाउँसम्म छैन।
आज एक दिन बस्नेको पारिहाल्नु भयो अब। होइन, तर म त यहाँ बस्नेको हो, होइन त्यहाँ।
तपाईँको यो दिदी बहिनी, यो सामान भएन है, यो यस्तो यो तपाईँको पसलमा राम्रो मान्छे हिँड्ने ठाउँमा यस्तो सामान झुन्डाएर भएन। बुझ्नुभयो हजुरले?
सर, यो एरियामा त अस्तव्यस्त नै रहेछ होइन सर?
उजालो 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 क्या उजालो।
बौद्ध क्षेत्र अस्तव्यस्त देखेका छौँ हामीले र यति बेला महानगरले यो अस्तव्यस्त रोडहरूलाई खाली गर्दै चाहिँ यो एकदमै काम गरेको दृश्य
भएन। अनि यो भएन, यो अति भयो। ए लाउनु समाप्त। तपाईँको यो भएन है बहिनी, यो छ नि, यो यसरी झुन्न पाइँदैन। यो तपाईँको यो भित्र यो अति भयो,
हटाउँछौँ।
यो छ नि, यो मिल्ने मिल्दैन यसरी मान्छे हिँड्ने ठाउँमा तपाईँले यो छ नि यतिसम्म त यो मान्छे
सामानलाई चाहिँ सल्लाह सुझाव दिँदै
ए भाइ,
हामी नेपालभरिका ठाउँहरूमा व्यापार व्यवसाय गर्ने व्यापारीहरूलाई सन्देश जाओस्, यसरी बाटो मिचेर यसरी राख्नु हुँदैन भन्ने चाहिँ एउटा सन्देश जाओस्।
यो निकाल त।
त्यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।
चाबी राख्छ भने अहिले छोड्दा आफ्नो राख्छ हाल्नु अब। उहाँ सोध्यो, उहाँ तपाईँ बहिनी अब होइन, यसरी नआउनुहोस् है, यो मिल्दैन है। बाटो हिँड्ने बाटोमा नआउनुहोस् है। तपाईँ छ नि हिँड्दा तपाईँको पसलभन्दा भित्र तपाईँको एरिया हो, बाहिर होइन है। बुझ्नु नि, भाडातिर भित्र हो, यो बाहिर चाहिँ हिँड्ने बाटो हो कि, यो फुटपाथ हिँड्ने बाटो हो, तपाईँ यसरी पसलमा नआउनुहोस् है। सम्झिनुहोस् है, राम्रोसँग हाम्रो सुन्नुहोस् है। अरूचोटि आउँदाखेरि फेरि यसरी छ नि तपाईँ सामान हाल्छ है हामीले, बुझ्नु।
म हुन्न।
यहाँ देख्न सक्नुहुनेछ अति अस्तव्यस्त देखिन्छ यहाँनिर। यहाँ यसरी ठेला गाडाहरू राखिएका छन्, अति अस्तव्यस्त यहाँनिर। यहाँनिर
यहाँ राख्न पाइँदैन आमा, बाटोमा राख्न पाइँदैन आमा।
ल ल, म राख्दिनँ राख्दिनँ राख्दिनँ, अहिले लान्छु म साँचो खोजेर।
तपाईँहरूले मान्छे हिँड्ने ठाउँमा डिस्टर्ब गर्न पाइन्छ?
चाबी खै चाबी?
चाबी म खोजेर लिएर म लान्छु। यो चाहिँ बाबा ठाकुर नाइ हो चाहिँ।
कस्तो बाबा ठाकुर भन्नुहुन्छ, फेरि भरे लाने ठाउँ यो तपाईँको।
म यहाँ राख्दिनँ नि त अहिले। अहिले म राख्दिनँ राख्दिनँ
राख्नुभयो भने फेरि राख्नुभयो भने
होइन, यो उयो हाम्रो फोहोर त्यो फोहोर गाडा लानुहोस्।
राख्दिनँ, लान्छु लान्छु, म खोलेर लान्छु कहाँ र त म लान्छु बाबा ठाकुर खोलेर।
होइन, यो गाडा मिल्दैन, यो बाटोमा चाहिँ कसरी मिल्दैन यो? कसैको हालिबस्छ नानी यो उहरू।
अहिले
बोलाउनु त, बोलाउनु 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 बोलाउनु।
आमा आमा आमा
ल त म होइन,
देख्न सक्छौ दृश्यमा यहाँ बाटैमा
जानुहोस् त, बोलाउनुहोस्।
म राख्दिनँ क्या, म राख्दिनँ, म लान्छु खोलेर म राख्दिनँ।
हुँदैन आमा।
आमा छैन, खान्छ गर, यो मिल्दैन है आमा, मिल्दैन यो राख्नलाई।
ल ल, म राख्दिनँ, म राख्दिनँ।
हाम्रो गाडी हटाउनुहोस् त, हाम्रो गाडी हटाएर लानुहोस्, लगिहाल्नुहोस्, बाटा दिँदैन।
ल ल ल ल, म साँचो खोजेर लिएर लान्छु, म राख्दिनँ खाली।
हो, उहाँ वृद्ध आमा हुनुहुन्छ, उहाँहरूले चाहिँ रिक्वेस्ट गरेपछि महानगरले पनि यसलाई रिक्वेस्ट गर्नुभएकोले गर्दा यहाँ नराख्न आग्रह गरेर उहाँलाई भित्र राख्न तुरुन्त राखिहाल्नको लागि उहाँहरूले आग्रह गर्नुभएको छ।
के हेरेको छ यो
किनभने यहाँ देख्न सक्नुहुनेछ बाटोमा यसरी गाडीहरू जाम भइदिन्छ, ठेला गाडाले गर्दा दुर्घटना हुन सक्छ र सम्भावित दुर्घटनालाई घटाउनका लागि पनि सडक पेटीमा राखिएका ठेलागाडा हटाउन जरुरी छ।
त्यो अघि उसले होइन।
र यहाँ हामीले देख्न सक्छौँ बुढी आमा एकदमै उहाँले चाहिँ म हटाउँछु नलग्नुहोस् भनेर उहाँहरूले आग्रह गरिराख्नु भएको छ र महानगरले पनि आज उहाँको ठेलागाडालाई सम्भवतः एकचोटिलाई बुढी आमा भएको कारणले चान्स दिन सक्नुहुन्छ, तर यद्यपि अरूको उठाइराख्दा उहाँको के गर्नुहुन्छ भन्ने कुरा हेर्दै जाउँ।
यहाँ देख्न सक्नुहुनेछ बुढी आमाको गाडा हो यो। यद्यपि उहाँलाई यो गाडा फिर्ता दिइन्छ अथवा लगिन्छ भन्ने कुरा चाहिँ बुढी आमाले म उता महानगरकै अगाडि उहाँले यो बाटोबाट सार्वजनिक ठाउँबाट भित्र लानुपर्छ भनेर भनिराख्नु भएको छ र उहाँले यो साँचो खोलिराख्नु भएको छ।
राख्दिनँ राख्दिनँ, मोरी काटेर राख्दिनँ बाबा ठाकुर, म लान्छु उँधो।
उँधो उँधो सधैँ
यो अर्काको गाडा मैले लिएर आएँ, म राख्दै राख्दिनँ।
भयो।
म लान्छु, म राख्दिनँ, मेरो रित्तो गाडा हो, म राख्दिनँ यहाँ।
खोइ भएन आमै, खोइ छोड्नु त, हामी त्यो गर्छौँ।
देख्न सक्नुहुनेछ बुढी आमाले चाबी खोलिसक्नु भएको छ। अब यो गाडा कहाँ राख्नुहुन्छ?
आमा भोलिबाट तपाईँको गाडा फेरि देखियो भने हामी लान्छौँ है, बाध्य नपर्छ आमा।
ल ल ल ल
तपाईँलाई एकचोटि हामी चाँडो दिएको छौँ, गाडा खाली भएको हुनाले चाँडो दिएका छौँ, तर भोलिबाट पनि फेरि गाडा देखियो भने हामी हालिदिन्छौँ।
उहाँलाई
ल ल ल ल ल, म लान्छु।
आमा अब भोलिदेखि राख्नुहुन्न होइन?
राख्दिनँ राख्दिनँ राख्दिनँ।
नराख्नु भनेर महानगरपालिकाले दिएको छ र उहाँलाई आगामी दिनमा यही
त्यहाँबाट उँधो लान्छु।
उहाँलाई हेलो यसरी
हालतमा बाटैमा यो ठेला गाडा यद्यपि भेटियो भनेदेखि चाहिँ नछोड्ने भन्ने महानगरपालिकाले उहाँलाई जानकारी
उहाँले उता भित्र महानगरले नै भित्र राखिदिने निर्णय गरेको छ। महानगरले नै भित्र राखिदिँदै हुनुहुन्छ, किनभने उहाँ धेरै बुढी आमा र उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो म राख्दिनँ, भोलिदेखि राख्दिनँ, मेरो गाडा होइन भनेर उहाँले पुकार गरेपछि महानगरपालिकाले उहाँलाई एकचोटि चान्स दिएको छ।
महानगरपालिकाले फेरि सडकमा भेट्यो भने चाहिँ नछोड्ने
देख्न सक्नुहुनेछ उहाँलाई आफ्नो गाडा उहाँलाई भित्र महानगरले नै लगेर सुरक्षित राखिदिएको छ।
आमालाई आज छोडिदिएको छ। महानगरपालिका आफैले राखिदिएको छ उहाँलाई सुरक्षाको साथ।
तर यहाँ हामीले देख्न सक्थ्यौँ यी गाडाहरूले धेरै नै दुर्घटना, सम्भावित दुर्घटनाहरू पनि निम्त्याउने, बाटो सडकपेटी जाम गरेका।
भोलिबाट तपाईँको गाडा यो ठाउँमा देखियो भने तपाईँलाई एकचोटि बुढी मान्छे हो, खाली गाडा भनेर छोडेको छु, भोलिबाट फेरि देखियो भने हामी गाडा छोड्नेवाला छैनौँ है।
ल ल ल
भोलिबाट।
आमा खुसी हुनुहुन्छ होइन? आज तपाईँको त छोडिदिनु भयो।
ल ल ल ल ल।
ल।
ल।